नमस्कार, जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषदकालीन दार्शनिक चिन्तनहरूका आधारहरूदेखि लिएर तिनका स्वरूपहरूको विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा उपनिषद र गीताको भौतिकवाद दर्शनको मुख्य स्वरूप र आधारहरूको बारेमा विवेचना गरिनेछ। उपनिषद र गीता दर्शनको उपजीव्य आर्थिक आधार आदिम युगको भन्दा नयाँ प्रकारको आर्थिक अवस्था रह्यो। विकासको नयाँ युग आरम्भ भएको अवस्थामा जमिनको महत्त्व कति ठुलो रह्यो भन्ने विषयमा महाभारतमा अझै सुस्पष्ट रूपमा यसरी उल्लेख गरिएको छ। यस युगको उत्पादनको मुख्य साधन कृषि योग्य भूमि हो, जसलाई त्यस बेलाको ठुलो मानव शक्ति दासहरूले आबाद गरेका हुन्। जुन भूमिमा प्रचुर मात्रामा उत्पादन हुन्थ्यो। महाभारतमा भनिएको छ, यस समस्त पाञ्चाल क्षेत्रदेखि बाहिरका सासाना टुक्रामा व्यवस्थित भएको पृथ्वीलाई कुन्ती पुत्र युधिष्ठिरले सम्म पारेर खेतीयोग्य बनाउन सफल भए। पृथ्वीका अन्य स्थलहरूबाट केवल बाल र वृद्धहरूलाई मात्र छोडेर सबै काम गर्न सक्ने पुरुष जतिलाई जग्गा आबाद गर्नको निमित्त त्यहाँ बोलाइएको थियो। त्यहाँ काम गराउनको लागि रथ, हात्ती, घोडा आदिको पनि उपयोग गरिएको थियो। यो महाभारतको भीष्म पर्वको कथन हो। यस्ता प्रकारले आबाद गरिएको भूमिको कति ठुलो महत्त्व हुन्छ भन्ने सम्बन्धमा त्यही महाभारतमा यसरी प्रकाश पारिएको छ। यही भूमिमा सम्पूर्ण कुराहरू उत्पादित हुन्छन्। जीवनको समाप्ति पनि यसै भूमिमा हुन्छ। सबैको जीवन धारण र प्रतिष्ठा पनि यसै भूमिमा हुन्छ र प्रतिष्ठा पाउने भूमि पनि यही हो। जसका पासमा जति धेरै भूमिको स्वामित्व कायम हुन्छ त्यसका पासमा सम्पूर्ण चल अचल सम्पत्ति स्वतः जम्मा हुन्छ। यसै भूमिको अधिकारका लागि राजाहरू अथवा गणनायकहरू एक आपसमा लडिरहन्छन्, एकले अर्कोलाई काट्दछन्। यो पनि सोही महाभारतमा उल्लेख भएको कुरा हो। यस्तै गरी उर्वर खालको भूमि सम्पत्ति नै सर्वश्रेष्ठ सम्पत्ति भएको हुनाले यसको अत्यन्त ठुलो महत्त्व छ। यसप्रति गणनायक एवं युद्ध सरदारहरूको कस्तो खालको आकर्षण रहेको हुन्छ र थोरै जमिनका लागि पनि नयाँ गणका सरदारहरू कसरी लड्छन् भन्ने सम्बन्धमा सोही महाभारतको भीष्म पर्वमा यसरी बताइएको छ। चाहे देवता भनिएकाहरू हुन्, चाहे मनुष्यहरू हुन्, सबैको आसक्ति उर्वर एवं खेतीयोग्य भूमिप्रति नै रहेको हुन्छ। यसै प्रकारको भूमि प्राप्त गर्नका लागि यी युद्ध सरदारहरू मासुका टुक्रा पाउन कुकुरहरूले लुछाचुँडी गरे झैँ एक आपसमा लडिरहेका हुन्छन्। त्यही भूमि हत्याउनका लागि यी कौरव र पाण्डवहरू पनि एक आपसमा लड्न खोजिरहेका छन्। यसैका लागि एक दोस्रोमा साम दाम दण्ड भेदको नीति अवलम्बन गरिरहेका छन्। यही भूमिको आकर्षणले गर्दा बाबु छोरा, दाजु भाइ भन्ने नाताको कुनै महत्त्व नराखी आपसमा लडिरहेका हुन्छन्। उनीहरूले आकाश पाताल एक गरेर भए पनि यही भूमिको अखण्ड उपभोग गर्नको लागि योग गरिरहेका हुन्छन् भन्ने कुरा यो महाभारतको भीष्म पर्वमा यसरी उल्लेख गरिएको छ। उपनिषद र गीता दर्शनको आधार भूमिका सम्बन्धमा विचार गर्दा महाभारतको भीष्म पर्वमा वर्णन गरिएको मुख्य भूमिलाई नै यसको भौगोलिक क्षेत्र मान्नु पर्ने हुन्छ। मुख्यतया यो क्षेत्र भनेको मनुस्मृतिमा वर्णित हिमालयदेखि विन्ध्याचलसम्मको क्षेत्र हो। यसमा अनेकौं प्रकारका गणराज्यहरू कायम भएका थिए, जसको नाम उल्लेख यस प्रकार रहेको देखिन्छ। पर्वतीय क्षेत्रहरूमा महेन्द्र, मलय, सह्याद्री, हिमालय, शक्तिमान, अक्षमान, विन्ध्याचलका भूभागहरूमा आर्यगणहरू र म्लेच्छ गणहरू, यी आपगणहरू मिसिएर बनेका अन्य गणहरू निवास गर्दछन्। त्यसै गरी गङ्गा, यमुना, सिन्धु, सरस्वती, नारायणी, गोदावरी, नर्मदा जस्ता महानदीहरूले बनाएका मैदानी भूभाग एवं अति नै उर्वर क्षेत्रहरूमा विभिन्न प्रकारका मानिसहरूको बसोबास रहेको देखिन्छ। यस्तै गरी सदानिरा, नारायणी, कृष्णा नदी, मन्द गतिका अन्य नदीहरूका किनारका बस्तीहरूमा पनि विभिन्न गणराज्यहरू कायम रहेका छन्। यिनलाई जनपदीय राज्यहरू पनि भन्न सकिन्छ, जसमा मुख्य मुख्य जनपदीय राज्यहरूमा पूर्वतर्फ कुरु, पाञ्चाल, साल्व, मद्रेय, विदेह, जङ्गल प्रदेश रहेका थिए भने सुरसेन, पुलिन्द, मालव, मत्स्य, कोसल, कुन्ती, दशार्ण, उत्कल, काशी इत्यादिहरू दक्षिणतर्फ रहेका छन्। पश्चिम दिशातर्फ मगध, मलय, अङ्ग, बङ्ग, कलिङ्ग, मल्ल, सुदेष्ण, बाहिक, माहिक आदि पर्दछन्। यस्तै गरी दक्षिण दिशातर्फ पुण्ड्र, भर्ग, भौमिक, शक, निषाद, दर्गाल, यमुना, द्रविड, केरल, कर्णाटक, मिहिदिका, त्रिगर्ता, कुक्कर, पुलिन्द, खस, मुसक, साल्व, प्रोष्ठ, पुलिन्द आदि पर्दछन्। यसै गरी उत्तरतर्फ किराँत, हुण, कौशल्य, दरद, काश्मीर, आबिर, खसिर, शूद्र, पथ, तोमर, पारसिक, भरद्वाज, हन्यमान, करभञ्जक, प्रोषक जस्ता गण एवं जातिहरू उत्तरतिर पर्दछन्। यी सबैको पेसा व्यवसाय मूलत आफ्नो योग्यता, बल, बुद्धि र पुरुषको आधारमा कृषि, गोरक्षा, वाणिज्य, युद्धद्वारा सम्पत्ति आर्जन गर्दै बसोबास गर्दछन्। यो त थियो तत्कालीन मानव समाजको अवस्थितिको वर्णन। यिनै पर्वतीय एवं ठुला ठुला नदीका किनाराका बस्तीहरूमा बसोबास गर्ने विभिन्न जातीय एवं गणराज्यहरूमा दास प्रथा व्यापक रूपमा थियो। सम्पूर्ण बस्तीहरूमा उत्पादनको कार्य अधिकांशतः दास र शूद्रहरूले नै गर्दथे। कृषिभन्दा बाहेक गोपालन अथवा पशुपालन यस युगको सबैभन्दा ठुलो आकर्षक पेसा थियो। यसको उदाहरणको रूपमा विधेय गणमा राजा जनक, जसले शास्त्रीय छलफलमा राम्रो प्रदर्शन गर्न सक्छ त्यस्ताले 1000 गाईहरू लैजान पाउँछ भन्ने शर्त राखेर पण्डितहरूको सभा बोलाउन सक्ने आर्थिक स्थितितर्फ विचार गर्दा गाई पालनमा आधारित कति ठुलो अर्थतन्त्र रहेछ भन्ने कुरा स्वतः प्रमाणित हुन्छ। यसै गरी कौरवहरूले विराट राजाका गाईहरू लुट्न जाँदा उनीहरूसँग पाण्डवहरूले ठुलो युद्ध गर्नु परेको कुरा महाभारतको विराट पर्वमा उल्लेख छ। यी दुवै उदाहरणहरूले यस युगको अर्थतन्त्र पहिलो खेती, दोस्रो गोपालनमा आधारित थियो भन्ने कुरा प्रष्ट हुन्छ। चाहे कृषिको क्षेत्र होस्, चाहे युद्धमा जाने कुरा होस्, चाहे गाई पाल्ने पेसा होस् या अन्य शिल्पकारितादेखि लिएर विभिन्न उपभोग्य वस्तुहरूको सिर्जनामा लागेको श्रम शक्तिको बाहुल्य सबै दासयुगको आर्थिक उत्पादनमा संलग्न थिए। ससाना गणराज्यका गणनायकहरू जनपदमा ठुलो भूक्षेत्रमा शासन गर्ने सामन्त राजा महाराजाहरूलाई दिन ल्याइएको बलि अर्थात् त्यस समयको विधि नियमका आधारमा ल्याइने कर अथवा दशांश या षडांश के के वस्तुहरू कति मात्रामा दिइन्थ्यो भन्ने कुराको विवरण पनि दासयुगीन अर्थव्यवस्थाको विशालताको ज्ञान हुन्छ।
यस सम्बन्धमा पाण्डवहरूले राजसूय यज्ञ गर्नुभन्दा अघि सबैलाई आफ्नो आफ्नो अधीनमा ल्याए। पछि विभिन्न गणराज्यहरूमध्ये जे जस्ता वस्तुहरू बलि या करका रूपमा ल्याइए त्यो देखेर आश्चर्यचकित हुनु परेको थियो। यस प्रसङ्गमा कम्बोज जनपदका सामन्तहरूले भेडाको उनबाट तथा बिरालो र मुसाको रौँबाट तयार पारिएका अत्यन्त नरम खालका उनका लुगाहरू ल्याएका थिए। मृगका छालाहरू, तित्राको अङ्ग जस्ता छिर्के बिर्के रङ भएका कम्बलहरू, 300 घोडाहरू, त्यति नै सङ्ख्यामा ऊँटहरू र खच्चरहरू उपहार एवं बलिका रूपमा ल्याएका थिए। अर्को गणराज्य राजा पुलिन्द्रले युधिष्ठिरको प्रसन्नताको लागि 3 खरब जति पर्ने मानव संसाधन र दासहरू दिए। यस्तै गरी काश्मीरका राजाले घैलाका घैला रक्सी दिए भने पर्वतवासी यवन राजाले घोडाहरू र बहुमूल्य कम्बलहरू उपहार बलिमा दिए। दक्षिणतिरका गणनायकहरूले बलिका रूपमा बहुमूल्य उत्तरीय वस्त्र, शङ्ख, कौडीका गहनाहरू, पाण्डेय नरेशले चेल, चन्दन, वैमणि, चित्रक नामक रत्नहरू दिए। अस्मक राजाले 10,000 बाछा बाछी सहितका दुहुना गाईहरू भेटमा दिए। सबै देशका राजाले 300 हात्तीको फौज नै दिए भने सोही मात्रामा सुन, चाँदी, मणि, रत्नहरू पनि करका रूपमा दिए। यसरी युधिष्ठिरले को अधीनतालाई स्वीकार गर्ने सौवीर नरेशले 10,000 दासीहरू उपहारमा दिए। दशार्ण, त्रिगर्त, मालव आदि अनेकौं देश देशावरहरूबाट आफ्नो राज्यको करभारका स्वरूप अनेकौं वस्तुहरू युधिष्ठिरलाई सुम्पिए। यो महाभारतको सभा पर्वमा वर्णित यो कर उठाउने कुराको वर्णन थियो। उपरोक्त ग्रन्थहरूमा उल्लेखित सम्पत्तिको विवरणबाट एउटा सानो अंश मात्र हो। यो त केवल महासामन्तलाई अरू साना सामन्त एवं गणनायकहरूले दिएका सम्पत्तिहरूको विवरण मात्र हो। यस प्रकारको सम्पत्तिको उत्पादन गर्ने सम्पूर्ण मानिसहरू भनेका दासहरू नै थिए। दासहरूले खास गरी तीनवटा मुख्य उत्पादनका क्षेत्रहरूमा काम गर्थे, जसमध्ये पहिलो क्षेत्र हतियारबन्द सेना, दोस्रो क्षेत्र कृषि उत्पादन, तेस्रो क्षेत्र कृषि उत्पादन र पशुपालन, तेस्रो क्षेत्र शिल्प उद्योग र घरेलु काम थियो, जसमध्ये आयुध निर्माण, उत्पादनका औजारहरूको निर्माण, रथकार, तक्षक, घर निर्माणदेखि लिएर विभिन्न पेसा व्यवसायहरू थिए। चौथो क्षेत्रका घरेलु दासहरू मुख्य रूपमा अर्को अंश थियो। यो त थियो महाभारतमा वर्णित दासयुगीन व्यवस्थाको आर्थिक आधार, जसबाट दार्शनिक चिन्तन उत्पत्ति भएको थियो। त्यो दार्शनिक आधारको विषयमा मैले केही विषय अगाडि सारेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा समयका क्रममा धेरै कुरा र विषयवस्तुहरू क्षीण हुँदै छुट्टिँदै गएका हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। वेद व्यास सनवदशयो वेद वेदाक्षराणि श्लोकं त्वैकं परपठति स्वयं विज्ञेव आपस्तम्भ शय्य कलये सम्यगोपासनं य कष्टशिष्टं क्षितिकृतिकलौ कार्श्यमिच्छन्ति विद्या। सुभाषित रत्नभण्डाकारको 79औं पद्य हो यो। यसको तात्पर्य हो, आज भोलि पुराना जति पनि कुराहरू छन् ती सबै शास्त्रीय कुराहरू क्षीण हुँदै दुब्लाउँदै दुब्लाउँदै गएका हुन्छन्। जस्तो यदि कसैले दुई चार लाइन अन्टसन्ट किसिमले वेदका ऋचाहरू पाठ गर्न सक्छ भने यो त साक्षात् वेदव्यास नै रहेछ है भनेर मान्ने चलन छ। त्यस्तै गरी जसले संस्कृत भाषाका दुई चार श्लोक भट्ट्याउनु जान्दछ भने यो त ठुलो विज्ञ रहेछ भन्ने मान्ने चलन छ। अझै त्यसमा पनि ढाँटेपाटे किसिमले देव पूजा पितृ श्राद्धका कुराहरू गरिदिन्छ भने यो त क्या ठुलो पण्डित रहेछ, विज्ञ रहेछ भनेर ठानिन्छ। किनभने समयका क्रममा जीवनको व्यस्तताले गर्दा धेरै कुराहरू क्षीण हुँदै कटौती हुँदै गएका हुन्छन्। आजको जमानामा पुराना कुराहरू जति पात लिँदै पात लिँदै टाढिँदै टाढिँदै गएका छन् है भन्ने कुरा आजको यस नीति वचनमा मैले निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।